के तपाईलाई थाहा छ, अबदेखि पक्षघात अर्थात् स्ट्रोकका बिरामीहरूको उपचारमा प्रयोग हुने थ्रोम्बोलाइटिक्स ड्रग्स नामक औषधि नि:शुल्क पाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार अबदेखि सरकारी अस्पतालमा उपचार गराइरहेका स्ट्रोकका बिरामीहरूलाई उक्त औषधि नि:शुल्क वितरण गर्न लागिएको हो। केही दिनअघि मात्रै उक्त औषधि काठमाडौँ समेत आइपुगिसकेको छ। काठमाडौँ आएर पनि केही दिन भन्सार प्रक्रिया पूरा गर्न अन्तर्राष्ट्रिय विमानस्थलमै राखिएको उक्त औषधि अहिले भन्सारको सम्पूर्ण प्रक्रिया पूरा गरेर टेकुस्थित स्वास्थ्य सेवा विभागमा रहेको केन्द्रीय भण्डार कक्षमा राखिएको प्रवक्ता डाक्टर बुढाथोकीले बताउनुभयो। यसअघि स्ट्रोकका बिरामीहरूलाई दिने भनेको थ्रोम्बोलाइटिक्स ड्रग औषधि आइपुगेको छ। अब सम्पूर्ण प्रक्रिया पूरा गरेर उक्त औषधि वितरण गर्छौं, उहाँले भन्नुभयो। एक वर्षलाई पुग्ने 800 भाइल औषधि आइपुगेको समेत उहाँले बताउनुभयो। नेपालमा उपचार सेवा दिँदै आउनुभएका न्युरोसर्जन र न्युरोफिजिसियन डाक्टरहरूसँग एक वर्षमा कति जति औषधि चाहिन्छ भन्ने सल्लाह गरेर हामीले सोही बमोजिम 800 भाइल उक्त औषधि माग गरेका थियौँ। तदनुसार उक्त औषधि आएको हो, डाक्टर बुढाथोकीले भन्नुभयो। स्ट्रोकको बिरामीको उपचारमा प्रयोग गरिने थ्रोम्बोलाइटिक्स ड्रग्स नामक औषधि महँगो र दुर्लभ मध्येको औषधि हो। खास उक्त औषधि अमेरिकी च्यारिटी संस्था डाइरेक्ट रिलिफको सहयोगमा नेपाल आइपुगेको हो। सरकारी अस्पतालमा उपचाररत बिरामीका लागि नि:शुल्क औषधि उपलब्ध गराउन 2 महिनाअघि अर्थात् गत माघ 4 गते स्वास्थ्य मन्त्रालय र डाइरेक्ट रिलिफ बीच सम्झौता भएको थियो। सोही सम्झौता अनुरूप अहिले औषधि आइपुगेको हो। नेपालमा पैसा तिरेरै प्रयोग गर्छु भन्दा पनि सहजै उपलब्ध हुन समेत गाह्रो हुने उक्त औषधिको एक डोजको मूल्य 1,38,000देखि 60,000 नेपाली रुपियाँसम्म पर्ने बताइन्छ। औषधि कुन कुन अस्पताल मार्फत कसरी वितरण गर्ने भनेर औषधि वितरण कार्यविधि बनाउन थालिएको समेत डाक्टर बुढाथोकीले बताउनुभयो। उहाँले यसबारेमा स्वास्थ्य सेवा विभाग, इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखा, उपचारात्मक महाशाखालाई समेत समन्वय गरी योजना बनाउन मन्त्रालयले निर्देशन समेत दिइसकेको बताउनुभयो। डाक्टर बुढाथोकीका अनुसार उक्त औषधि न्युरोसर्जन र न्युरोफिजिसियनहरूको सिफारिसको आधारमा सरकारी अस्पतालहरूमा स्ट्रोकको उपचार गराइरहेका बिरामीलाई वितरण गर्ने गरी कार्यविधि बनाउन लागिएको छ। पक्षघातको औषधि निर्देशिकामा विशिष्टीकृत उपचार सेवा दिँदै आएका सङ्घीय र प्रदेश अस्पतालहरूमा लागू हुने समेत उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, न्युरोसर्जन र न्युरोफिजिसियनहरूको सिफारिसको आधारमा सरकारी अस्पतालहरूमा स्ट्रोकको उपचार गराइरहनुभएका बिरामीहरूलाई औषधि दिने तयारी छ। सम्भवतः यो महिनाको अन्तिमसम्म हामीले यो औषधि वितरण गरिसक्छौँ,